नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मौन। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरवृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथं। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं, श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभु नै परतत्व हुनुहुन्छ भनेर निर्णय दिने ग्रन्थ श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्नको संज्ञा दिनुभएको छ। यसको क्रमबद्ध चिन्तन गर्दै गर्दै हामी आइरहेका छौँ। हिजो मैत्रेय ऋषिको जिज्ञासा अनुसार पराशर महर्षिले आफ्नो यो ज्ञान परम्परालाई बताउनुभयो। ब्रह्माजीबाट दक्ष आदि गरेका प्रजापतिहरू, उहाँहरूबाट पुरुकुत्स, पुरुकुत्सबाट सारस्वत, सारस्वतबाट प्राप्त भएको म पराशरलाई जो तत्त्व विषयको ज्ञान छ त्यो ज्ञान तपाईँलाई म प्रदान गरिरहेको छु भनेर समग्र गुरु परम्पराको चिन्तन गर्दै गर्दै उपदेश प्रारम्भ गर्नुभएको छ। भगवान नै जगतका एकमात्र मूल कारण हुनुहुन्छ। जब महाप्रलय भयो, न दिन छ, न रात्रि छ, न आकाश, न पृथ्वी, न कोही अन्धकार, न त जल, न तेज, न वायु, त्यस्तो अत्यन्तै विचित्रको स्थितिमा भगवान सर्वेश्वर नारायण सारा प्रकृति तत्त्वलाई बीज रूपले आफूमा राखेर, जीवतत्त्वलाई पनि करण कलेवर रहित बनाएर बीज रूपले आफूमा राखेर शयन गरिबक्सेको छ। सृष्टि भनेको त्यही हो कि भगवानले जीव र प्रकृतिको संयोजन गराइदिनुहुन्छ। प्रलय भनेको त्यही हो, जीवात्मालाई प्रकृतिबाट वियुक्त गराइदिनुहुन्छ र कारण, उसको कारण, त्यसको कारण हुँदै हुँदै मूल कारणमा गएर प्रकृति लीन भएर बसेकी हुन्छन्। साम्य अवस्था जति बेला सत्व रज तमः यी तिनै गुण साम्य छन्, त्यस समयमा प्रलयको समय छ। कालका अन्तर्यामी भएर भगवान बसिबक्सेको छ। जीवात्मा जड जस्तो बनेर बसेको छ। उस समयमा भगवानले विचार गर्नुभयो। अब वेदले बताउँछन्, स एकाकी न रमते एकोहम बहुश्याम प्रजायेय। अहिले म एक्लै छु, अब म धेरै बन्ने छु, धेरैको सृष्टि गर्नेछु। किनभने भगवानलाई एक्लै कहिले पनि आनन्द हुँदैन। भगवान सबैका बीचमा खेल्न चाहनुहुन्छ। हामीले पहिले पनि सुन्यौँ कि भगवानले जगत बनाउनुहुन्छ। एक त चेतनको यो दुर्दशालाई देखेर यिनीहरू जड जस्ता भए भनेर कृपा गरेर भगवानले शरीर प्रदान गर्नुहुन्छ, इन्द्रिय प्रदान गर्नुहुन्छ। अर्को त भगवानलाई खेल्ने इच्छा भएर स्वयं बन्नुहुन्छ, स्वयं बनाउनु पनि हुन्छ भगवानले। त्यस्ता प्रभुले त्यो सङ्कल्प गर्नुभयो। भगवान नै जगतका अभिन्न निमित्तोपादान कारण हुनुहुन्छ। शब्द सुन्दा अत्यन्तै जटिल जस्तो लाग्छ, तर विषयलाई बिस्तारै बुझ्दै जाने हो भने सरलै हुन्छ। जस्तो कि कुनै पनि कार्य उत्पादन गर्नका निमित्त त्यहाँ तीन कारणहरू रहेका हुन्छन्। एक उपादान कारण, अर्को निमित्त कारण अनि अर्को सहकारी कारण। उपादान कारण जुन द्रव्य परिणत हुन्छ, जसमा विकार आउँछ, अनेक आकारमा त्यो बदलिन्छ, त्यसलाई उपादान कारण भनिन्छ। जस्तो कि एउटा घडा बनाउनु छ भने पहिले त्यो माटो त्यसलाई मुछिन्छ, डल्लो बनाइन्छ अनि त्यही माटामा आकृति प्रारम्भ गरिन्छ, त्यही माटामा विकार प्रारम्भ हुन्छ, त्यसले अनेक अनेक अवस्था प्राप्त गर्दछ। हो, त्यो घडाका लागि माटो उपादान कारण हो। त्यहाँ एउटा कुमालेको पनि आवश्यकता पर्दछ, जसले त्यो माटो तयार गर्दैछ अनि साथसाथमा त्यसले त्यो माटाबाट घडाको आकृति दिँदैछ। त्यो व्यक्ति, त्यो चेतन घडाका लागि उपादान कारण हुन्छ, जसरी कुमाले। त्यस्तै प्रकारले त्यो माटो तयार गर्न अनि त्यो घडाको आकृतिमा पुर्याउनका निमित्त अनेक सहकारी साधनहरूको पनि उपयोग गर्दछ कुमालेले। जस्तो कि चक्र भयो, चिवर भयो, दण्ड भयो, चक्र घुमाउने, त्यस प्रकारका साधनहरूद्वारा त्यो डल्लालाई त्यहाँ राखेर बिस्तारै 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 घडा आकृति प्राप्त गर्दछ त्यो माटोले। त्यसकारणले चक्र, दण्ड, चिवर आदि गरेका यी साधनहरू सहकारी कारण हुन्। यसरी तीन प्रकारका कारणहरू दर्शनशास्त्रले बताएका छन्। यसैलाई प्रकारान्तरले एक परिणाम हुने द्रव्य जसलाई उपादान कारण भनियो, त्यसदेखि बाँकीलाई निमित्त कारण मात्र पनि बताइन्छ। चक्र हुन्, चिवर, दण्ड, कुमाले सबै निमित्त कारण, किनभने तिनीहरू कसैमा पनि परिवर्तन आउँदैन, परिवर्तन केवल त्यो माटोमा मात्रै आउँछ, विकार त्यही माटोको मात्र हुन्छ। त्यसो भएको हुनाले त्यो माटो मूल कारण जसलाई उपादान कारण भनेर बताइन्छ, माटोदेखि अतिरिक्त कुमाले होस् अथवा ती सहकारी साधनहरू हुन्, ती सबैलाई निमित्त कारण मात्रै पनि बताइन्छ वेदान्तमा। यो जगत एउटा घडा हो। जसरी कुमालेका लागि घडा हो, त्यसै गरिकन भगवानका लागि पनि मानव यो घडा हो, एउटा कार्य हो। यो कार्य तयार गर्नका निमित्त भगवानले उपादान कारण केलाई बनाउनु भयो? जस्तो घडाका लागि माटो, त्यस्तै यो जगतका लागि के रह्यो त भन्दा भगवान स्वयं नै उपादान कारण हुनुहुन्छ। त्यो माटाका स्थानमा पनि भगवान स्वयं हुनुहुन्छ। अनि भगवान उपादान कारण हुनुभयो भने निमित्त कारण जसलाई कुमाले भन्यो घडाका लागि, त्यो कुमालेका स्थानमा चाहिँ को छ त यो जगतरूपी घडा बनाउनका लागि भन्दा त्यो पनि भगवान नै हुनुहुन्छ। अनि चक्र, चिवर, दण्ड आदि गरेका सामग्रीहरू हो, त्यो पनि भगवान नै हुनुहुन्छ। जसरी घडाका लागि माटो, कुमाले अनि ती साधनहरू यी अलग अलग कारणका रूपले आए, तर यहाँ वेदान्तका दृष्टिमा जगतरूपी कार्य सिद्ध गर्नका निमित्त उपादान कारण पनि भगवान नै, निमित्त कारण पनि भगवान नै, र निमित्त अन्तर्गत पर्ने ती सहकारी कारणहरू पनि भगवान नै हुनुहुन्छ। त्यसकारणले वेदान्तका भाषामा अभिन्न निमित्तोपादान कारण भनेर भगवानलाई बताइन्छ। अब यो त धेरै ठुलो समस्या भयो, कसरी भगवान नै बन्नुहुन्छ, कसरी बनाउनुहुन्छ त? वेदान्तले बताउनु भएको छ, सदैव सौम्य इदमग्र आसीत् एकमेवाद्वितीयम्। यसै गरी वेदान्त वाक्यले बताउनुहुन्छ, यथा सौम्य एकेन मृत्पिण्डेन सर्वं मृण्मयं विज्ञातं स्यात् वाचारम्भणं विकारो नामधेयं मृत्तिका इत्येव सत्यम। जसरी एउटा घडा, त्यो घडाले आकार प्राप्त गर्दछ। पहिले त माटो थियो, तर घडाका रूपले आयो, अथवा कोही एक जो ताउलो जस्तो बन्ने, पाला जस्तो बन्ने, दियो जस्तो बन्ने, अथवा हन्डी जस्तो बन्ने, हाँडी जस्तो बन्ने इत्यादि आकार त्यही माटाले प्राप्त गर्दछ। सबै हेर्दाखेरि कसैको हाँडी नाम छ, कसैको हन्डी नाम छ, कसैको मटका नाम छ, कसैको पालो, कसैको दियो, कसैको घडा, कसैको कलश, अनेक अनेक नाम भए तापनि विचार गरेर हेर्ने हो भने त्यो हो केवल माटो मात्रै। मृत्तिका इत्येव सत्यम, केवल माटो मात्रै त्यहाँ सत्य छ। त्यो आकार केवल वाग व्यवहारका निमित्त, नाम पनि वाग व्यवहार, वाणी व्यवहारका निमित्त मात्र हो। यो पालो हो, यो दियो हो, यो घडा हो, यो हन्डी हो इत्यादि जो व्यवहार गरिन्छ त्यो केवल वाग व्यवहारका निमित्त मात्रै। तर ती चिज पनि हुन्छन् तत्कालसम्मका निमित्त, तर मूलभूत तत्त्व के हो? त्यहाँ माटो नै हो। त्यस्तै प्रकारले यो जगत यसरी आएको छ। कारणावस्थामा भगवान सूक्ष्म चित र अचितको अन्तर्यामी भएर बसिबक्सेको छ। सूक्ष्म चित भन्नाले करण कलेवर इत्यादिले रहित भएको, शरीर इन्द्रिय इत्यादिले रहित भएको त्यो जीव तत्त्व नै चित तत्त्व हो। त्यसका अन्तर्यामी पनि भगवान होइबक्सन्छ। त्यस्तै प्रकारले अचित भनेको जड प्रकृति, त्यो पनि बीज रूपले रहेको अवस्थामा भगवान त्यहाँ पनि अन्तर्यामी रूपले रहनुहुन्छ। त्यसकारणले सूक्ष्म चित र सूक्ष्म अचित यी दुवैका अन्तर्यामी भएर भगवान कारण अवस्थामा रहनुहुन्छ, महाप्रलयका अवस्थामा। त्यति बेला यो जगत देखिँदैन, केवल भगवान मात्र देखिनुहुन्छ। वेदान्तले यही नै बताउनु भएको छ, एको हवै नारायण आसीत न ब्रह्मा नेशानः। त्यसबेला केवल भगवान नारायण हुनुहुन्छ, न ब्रह्मा छन्, न त शङ्कर छन्, न त अरू कोही देवता छन्, कुनै कसैको पनि अवस्थिति रहेको छैन। त्यो वेदान्तले बताउनुभयो, सदैव सौम्य इदमग्र आसीत एकमेवा द्वितीयम, केवल अद्वितीय एकमात्र परब्रह्म भगवान सर्वेश्वर मात्र त्यस समयमा हुनुहुन्थ्यो। तात्पर्य यो हो कि यो व्यक्त जगत, यो यस प्रकारले देखिएको जगत उस बेला देखिएको थिएन, सूक्ष्म रूपले रहेको थियो। जीवतत्व पनि सूक्ष्म रूपले रहेको थियो, उसले शरीर प्राप्त गरेको थिएन। त्यसकारणले त्यसबेला भगवान चित र अचित, त्यो पनि सूक्ष्म अवस्थालाई प्राप्त गरेको, चित भनेको जीवात्मा, त्यसै गरी सूक्ष्म अवस्थालाई प्राप्त गरेको प्रकृति, यी दुवैका अन्तर्यामी भएर एक्लै भगवान हुनुहुन्छ। ईश्वर दुई छैनन्, ईश्वर केवल भगवान मात्र। त्यसो भएको हुनाले त्यस्ता सूक्ष्म चिदचित विशिष्ट ब्रह्म कारण अवस्थामा रहनुभएको छ। जति बेला प्रलयको स्थिति छ, उहाँ नै बिस्तारै बिस्तारै यो कार्यका अवस्थामा आउनुहुन्छ, स्थूल चिदचित विशिष्ट भएर। अहिले यो जीवतत्व पनि स्थूल माने यसले शरीर प्राप्त गरेको छ, इन्द्रिय प्राप्त गरेको छ, अनेक अनेक आकारहरू प्राप्त गरेको छ। त्यस्तै प्रकारले यो दृश्य जगत प्रकृति पनि स्थूल रूपले देखा परेको छ यस समयमा। यसबेला भगवान जगतको अन्तर्यामी हुनुहुन्छ, जीवको पनि अन्तर्यामी हुनुहुन्छ। त्यसकारणले वेदान्तले बताउनुहुन्छ यो स्थूल चिदचित विशिष्ट ब्रह्म नै कार्य हो र कारण अवस्था भनेको सूक्ष्म चिदचित विशिष्ट ब्रह्म। यसरी कारण नै कार्यका रूपले आउँदाखेरि के भयो, उही तत्त्व नै आज यो विशाल आकारमा आयो। त्यसो हुनाले माटो जसरी घडा बन्यो, यसै गरी भगवान नै जगत बन्नुभयो भन्न सकियो। यसलाई भनिन्छ उपादान कारण। अब घडा बनाउनका निमित्त त एउटा व्यक्ति अगाडि खडा थियो, कुमाले, तर यहाँ त अर्को छैन नि, किनभने एकमेव अद्वितीयम वेदान्तले बताउनुहुन्छ, केवल अद्वैत छ, एक्लै छ ऊ। अब अर्को कहाँबाट ल्याउँछ उसले र कसले बनाउँछ त? त्यसकारणले भगवान स्वयं आफ्ना सङ्कल्पद्वारा बनाउन पनि प्रारम्भ गर्नुहुन्छ। आफै बन्नुहुन्छ, आफै बनाउनुहुन्छ। भगवानलाई अरू कुनै प्रकारका साधनको आवश्यकता रहँदैन। त्यसकारणले भगवान कुमालेका स्थानमा पनि हुनुभयो। चक्र चिवर इत्यादि सबै भगवानमै अन्तर्गत भए। जसरी घडाका लागि चाहिन्थे त्यसै गरी जगतका लागि चाहिने जे जे साधन हुन् ती सबै भगवानमै अन्तर्गत भए। अनि बन्नेवाला घडाका लागि माटो जसरी मूल कारण उपादान कारण हो, त्यो पनि भगवान नै हुनुभयो।
ततस्तु तत्परं ब्रह्म परमात्मा जगन्मयः सर्वगः सर्वभूतेशः सर्वात्मा परमेश्वरः। भगवान परब्रह्म हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, जगतका रूपले भगवान अवस्थित हुनुहुन्छ, सबैको अन्तर्यामी हुनुहुन्छ, सम्पूर्ण भूत प्राणीहरूका मालिक हुनुहुन्छ, सबैका भित्र बसेर सत्ताको रक्षा गरिरहनु भएको छ, सबैलाई शासन गर्नेवाला परमेश्वर पनि भगवान नै हुनुहुन्छ। वेदान्तले बताउनुहुन्छ तत्सृष्ट्वा तदेवानुप्राविशत। भगवानले तत्त्वको सृष्टि गर्दै जानुभयो अनि साथसाथमा प्रवेश पनि गर्दै जानुभयो। यसरी हेर्दा भगवान पहिले जीवतत्व अथवा जडतत्व यसका अन्तर्यामी भएर रहनु भएको रहेन रहेछ कि जस्तो लाग्छ, तर त्यसको तात्पर्य त्यस्तो होइन कि भगवान पहिल्यैबाट अन्तर्यामी हुनुहुन्थ्यो। उहाँ अन्तर्यामी स्वरूपले नै रहनु भएको छ कारण अवस्थामा पनि, त्यसमा परिणति आउँदा पनि भगवान साथसाथै अन्तर्यामी नै भएर रहिरहनु भएको छ भन्ने अर्थ मात्र हो। तत्सृष्ट्वा तदेवानुप्राविशत, भगवान भित्र प्रवेश गर्नुहुन्छ। जस्तो कि अगाडिपट्टि एउटा सुगन्धित द्रव्य राखिएको छ, जुन सुगन्ध अत्यन्तै प्रियकर छ कोही व्यक्तिका लागि, त्यो सुगन्ध अघिल्तिर राख्दैमा उसको मन एकैचोटि आकृष्ट हुन्छ, त्यहाँ केही गर्न पर्दैन, हुरुक्क भइहाल्छ व्यक्ति त्यो सुगन्धका लागि। जसरी त्यस्तै प्रकारले भगवान रहँदा मात्रै यो प्रकृतिमा कालले क्षोभ पैदा गर्दछ। काल जसलाई हामीले हिजो सत्व शून्य नामले पनि जानेका छौँ, जहाँ कुनै प्रकारको सत्व छँदै छैन, त्यस्तो कालका अन्तर्यामी पनि भगवान हुनुभएको हुनाले कालस्वरूपी भगवान पनि भनेर शास्त्रले धेरै बताउनु भएको छ। त्यस्तै प्रकारले यहाँ पनि भगवान सन्निधिमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ। भगवान नजिकै रहँदा रहँदै त्यो जीव तत्व प्रकृति तत्त्वतर्फ आकृष्ट हुन्छ। जसरी सुगन्धका कारण व्यक्ति आकृष्ट भयो, जसरी भगवान रहनुभएको छ त्यसै कारणले भगवानको सङ्कल्प भयो, कालद्वारा क्षोभ पैदा गर्नुभयो, आसक्ति पैदा गर्नुभयो भगवानले। त्यस पछाडि प्रकृतितर्फ त्यो जीव तत्त्व उन्मुख हुन्छ। अब सृष्टि प्रारम्भ हुन लाग्दछ। सैव क्षोभको ब्रह्मन् क्षोभ्यश्च पुरुषोत्तमः ससङ्कोच विकासाभ्याम प्रधानत्वेपि च स्थितः। भगवान स्वयं क्षोभक हुनुहुन्छ, प्रेरणा गर्नेवाला, अनि क्षोभ्य प्रकृति पनि भगवानकै शरीर हो नि, त्यस कारणले भगवान स्वयं क्षोभ्य पनि हुनुहुन्छ, त्यहाँ लोभिनेवाला पनि भगवान नै हुनुहुन्छ। भगवानकै शरीर भएको हुनाले प्रकृतिमै सङ्कोच र विकास हुन्छ। एउटा समस्या के हुन्छ भने जडका पनि अन्तर्यामी भगवान हुनुहुन्छ, त्यस कारणले यो जड जगत छ, जो जगतमा जड अंश छ, जहाँ ज्ञान शून्यता छ, ओहो त्यसो भए त्यस्तो चेतन तत्त्व परमात्मा यसरी जड बन्दाखेरि त ऊ पनि जड रहेछ भन्ने आपत्ति हुन्छ नि, किनभने कारण जस्तो हुन्छ त्यस्तै कार्य बन्दछ, कारण अनुसारकै कार्य हुने हो। माटो छ भने घडा बन्दछ, त्यो माटो वस्त्रमा परिणत त हुँदैन, धागो छ भने वस्त्र बन्छ। त्यस कारणले कार्यद्वारा कारणको अनुमान गर्न सकिन्छ, कस्तो कारणबाट यो बनेको हो भनेर। यहाँ भएका ढुङ्गा मुढा इत्यादि जड पदार्थहरूलाई देख्दा यो पनि ब्रह्म नै हो भन्ने हो भनेदेखि ब्रह्म पनि जड रहेछ, ज्ञान शून्य रहेछ भन्ने यस्तो आपत्ति आउँछ। विकार आउने रहेछ ब्रह्ममा पनि, निर्विकारी होइन रहेछ, पूर्ण होइन रहेछ, अविनाशी अक्षय भनेर शास्त्रले बताउँछन्, त्यस्तो होइन रहेछ। उसमा विकार आउँछ, जो बढ्छ जो बन्छ त्यो बिग्रिन्छ पनि। जस्तो घडा बनाइयो त्यो घडा सधैँ एकनाश रहिरहँदैन, केही समय पछाडि त्यो घडा टुट्छ, बनेको चिज भत्कन्छ। त्यसो भएदेखि ब्रह्म समाप्त पनि हुने रहेछ, ब्रह्ममा ध्वंस पनि हुने रहेछ, ब्रह्ममा जडत्वापत्ति पनि हुने रहेछ। यी प्रकारका आक्षेपहरू तमाम छन् वेदान्त शास्त्रमा। त्यसको समाधान यसरी गर्नुभएको छ, जस्तो कि देवदत्त नाम गरेको कोही बालक, उनको नामकरण गर्दाखेरि पिताजीले नाम राखिदिए। जन्मदा कुनै नामको थिएन, त्यो कोही शिशु भएर जन्मिएको थियो। त्यो शरीरलाई देखेर पिताजीले उसको नाम राख्छन्, यसको नाम हो देवदत्त। अब त्यो बालक बढ्दै बढ्दै जान्छ, शरीर मोटाउँछ, दुब्लाउँछ, घट्छ, बढ्छ, कुनै दिन शरीर छुट्छ, शरीरमा अनेक प्रकारका विकारहरू आउँछन्, तर त्यो देवदत्त नाम गरेको जो आत्मा हो त्यसमा कुनै प्रकारको विकार आएको हुँदैन। सबै विकार जति घट्ने, बढ्ने, नासिने सबै शरीरमा हुन्छन्। जसरी त्यस्तै प्रकारले ब्रह्मको पनि शरीर हो यो जड प्रकृति। त्यसकारणले भगवान स्थूल रूपले बढ्दै जानु अथवा यो प्रकृतिलाई विशाल गर्दै जानु अनि फेरि संहारका समयमा भगवान घट्दै जानु, यो सबै जसरी आत्मालाई देवदत्तको शरीर बढ्नाले र घट्नाले केही पनि भएन, उसै गरी भगवान आत्मा हुनुहुन्छ। त्यसकारणले विकार जति सबै प्रकृतिमा हुन्छ। जसरी देवदत्तको शरीरमा विकार भयो उसै गरिकन प्रकृतिमा विकार हुन्छ। भगवानमा कसै गरी विकारले स्पर्श गर्न सक्दैन। त्यसकारणले भगवान अविकारी पनि हुनुभयो, जगतका मूल कारण पनि हुनुभयो, जगतको निमित्त कारण पनि भगवान सिद्ध हुनुभयो। भगवान व्यक्त रूपले रहनुहुन्छ, अव्यक्त रूपले रहनुहुन्छ। व्यक्त रूपले रहनु भनेको यो जगतका रूपले भगवान रहनुभएको छ। अव्यक्त रूपले भनेको जगत प्रलय भएका समयमा पनि भगवान रहनुभएको छ। मूर्त र अमूर्त रूप भनेर पनि शास्त्रले यसरी बताएका छन्। भगवान जति बेला गुणसाम्य थियो त्यस समयमा सत्व, रज, तम यी तीन गुण बराबर भएका समयमा प्रकृति केही गर्न नसकेर रहेकी थिए। त्यस बेला पनि भगवान प्रकृतिका अधिष्ठाता हुनुहुन्थ्यो, जीवका पनि अधिष्ठाता हुनुहुन्थ्यो। भगवानले सृष्टिका समयमा बिस्तारै बिस्तारै त्यो प्रकृतिलाई सृष्टिउन्मुख बनाइदिनुहुन्छ। तीन प्रकारका दशाहरू वेदान्तले बताएका छन् प्रकृतिका। एउटा अविभक्ततम, अर्को विभक्ततम, अर्को अक्षर शब्दवाच्य। प्रकृति कारण अवस्थामा यी तीन अवस्था हुन्छन् प्रकृतिका। जस्तो उदाहरणका लागि मानौँ धानको बिउ राख्नुपर्नेछ भने पहिले धान झाँटेकै समयमा राम्रोसँग केलाएर बताएर अनि त्यसलाई एउटा नेठु भन्ने हुन्छ, परालको बनाइएको, जहाँ बीज राख्ने काम गरिन्छ हो, त्यहाँ त्यो बिउका लागि राखिने धान राखिन्छ। समय हुँदै गयो, 2 महिना, 4 महिना, 8 महिना, 10 महिना, अब धानको पुनः बिउ छर्ने समय भयो भने अब त्यो नेठुबाट धान बाहिर निकालिन्छ। निकालेर पहिले ठुलो बर्तनमा त्यसलाई भिजाइन्छ। त्यो बिस्तारै बिस्तारै त्यो बीज धान अलिअलि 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 ढाडिँदै जान्छ, फुट्न फुट्न लागेको हुन्छ। त्यस्ता अवस्थामा जहाँ छर्नुपर्ने हो त्यहाँ लगेर खेतमा त्यो बीज छरिन्छ। छरिसकेपछि अब त्यो पट्ट फुट्छ अनि त्यहाँबाट अङ्कुरा बाहिर निस्कन्छ। त्यस्तै प्रकारले कारण प्रकृतिका पनि तीन अवस्था भए। एउटा अविभक्ततमा अवस्था जो फुलेकै छैन, अर्को विभक्ततमा अवस्था, अर्को अक्षर शब्दवाच्य अवस्था। यी तीन अवस्थालाई पार गरेर प्रकृति अब कार्यपट्टि लाग्दछिन्। त्यो बीजावस्थाबाट जब अङ्कुर अवस्था हो नि, त्यो अवस्था हो महत्तत्व भन्ने अवस्था। मूल प्रकृति नै महत्तत्वका रूपले परिणत हुन्छ। प्रधान तत्त्वमुद्भूतं महान्तं तत्समावृणोत सात्विको राजसश्चैव तामसश्च त्रिधा महान। प्रकृतिका तीन गुण छन्, सत्वगुण, रजोगुण र तमोगुण। त्रिगुणात्मिका प्रकृति, त्यो प्रधान नाम गरेकी प्रकृतिले पहिले त्यो महत्तत्वलाई व्याप्त गरिदिन्छ। त्यसो गर्ने बित्तिकै महत्तत्वमा पनि तीन प्रकारका अवस्था देखा पर्छन्। एउटा सात्विक महान, अर्को राजस महान, अर्को तामस महान। ती तीन गुणका कारण अब त्यो सृष्टिको क्रम अगाडि बढ्दै जाँदा त्यही महत्तत्व नै अहङ्कारका रूपले परिणत हुन्छ। अहङ्कार भनेको सृष्टिका लागि आवश्यक तत्त्व हो। यो क्रोध रूपी अहङ्कार भनिएको होइन, अहङ्कार नाम गरेको तत्त्व हो। अब त्यहाँ पनि सात्विक, राजस र तामस, जसलाई वैकारिक, तैजस र भूतादि भनेर बताइन्छ। सात्विकलाई वैकारिक भनिन्छ, राजसलाई तैजस भनिन्छ, तामसलाई भूतादि भनिन्छ। हो, यी तीन प्रकारका महत्तत्वले अब तीन प्रकारको अहङ्कारको सृष्टि भयो। त्यो अहङ्कार तत्त्वलाई व्याप्त गरिसकेपछि एउटा सात्विक अहङ्कार जसलाई वैकारिक अहङ्कार भनियो, अर्को राजस अहङ्कार त्यसकै नाम हो तैजस अहङ्कार, त्यसै गरी तामस अहङ्कार त्यसैको नाम हो भूतादि अहंकार। यी तीन अहंकार हुन्छन्। अब यी तीन अहंकारबाटै सृष्टि अब विस्तार हुँदै हुँदै जान लाग्दछ। पौराणिक प्रक्रिया अनुसार जो वैकारिक नाम गरेको सात्विक अहंकार छ, त्यो सात्विक अहंकारबाट इन्द्रियका अधिष्ठात्री देवता र मनको सृष्टि हुन्छ। अनि तैजस नाम गरेको राजस अहंकार, त्यसबाट 5 ज्ञानेन्द्रिय अनि 5 कर्मेन्द्रियको सृष्टि हुन्छ। अनि भूतादि नाम गरेको जो तामस अहंकार हो नि, त्यसबाट पञ्चतन्मात्रा र पञ्चमहाभूतको सृष्टि हुन्छ। पौराणिक प्रक्रिया यही नै छ। श्रीमद् भागवतमा पनि यसै गरी वर्णन भएको छ। तर यहाँको वर्णन प्रक्रिया र वेदान्तको प्रक्रिया अनि सांख्य दर्शन जहाँ सृष्टिको विशद वर्णन पाइन्छ, यी सबैको निचोड वेदान्तका प्रकरण ग्रन्थहरूले गरिदिनु भएको छ र त्यो नै निर्णय पनि हो। यसलाई यसरी सम्झनुपर्छ, यो राजस अहंकार जसलाई तैजस भनिन्छ, यो एउटा क्रियात्मक हो, क्रिया स्वरूप हो। यसले आफै एक्लै स्वतन्त्र भएर केही पनि उत्पादन गर्दैन। यसले कि त सात्विक अहंकारलाई सघाउँछ कि त तामस अहंकारलाई सघाउँछ, दुईपट्टि सघाउँछ। त्यसकारणले राजस अहंकार जसको नाम तैजस हो, त्यो राजस अहंकारले सघाइएको वैकारिक नाम गरेको सात्विक अहंकारबाट एक सृष्टिको प्रक्रिया प्रारम्भ हुन्छ। यसैगरी राजस अहंकारले सघाइएको जो तामस अहंकार हो, जसको नाम भूतादि अहंकार हो, त्यसबाट अर्को सृष्टिको प्रक्रिया प्रारम्भ हुन्छ। प्रथमतः भूतादि अहंकार जसलाई तामस अहंकार भनिन्छ, राजस अहंकारको सहयोगद्वारा त्यो अहंकारबाट शब्द तन्मात्राको सृष्टि हुन्छ। शब्द तन्मात्राबाट आकाशको सृष्टि हुन्छ। अब भूतादि अहंकारले शब्द तन्मात्रात्मक जो आकाश हो त्यसलाई व्याप्त गरिसकेपछि आकाशमा विकार उत्पन्न हुन्छ र त्यहाँबाट स्पर्श तन्मात्रा प्रकट हुन्छ। स्पर्श तन्मात्राबाट वायुको सृष्टि हुन्छ। शब्द तन्मात्रावाला आकाशले पुनः स्पर्श तन्मात्रावाला वायुलाई गएर ढाक्दछ, आवृत गर्दछ। त्यस पछाडि त्यो वायुमा पनि विकार आउँछ र त्यो वायुबाट रूप तन्मात्राको सृष्टि हुन्छ। त्यो रूप तन्मात्राबाट तेज तत्त्वको सृष्टि हुन्छ। अब यतातिर स्पर्श तन्मात्रावाला जो वायु हो त्यसले रूप तन्मात्रावाला तेजलाई गएर पुनः आवृत गर्दछ र तेजमा पुनः विकार आउँछ। त्यसबाट रस तन्मात्राको सृष्टि हुन्छ। रस तन्मात्राबाट जलको सृष्टि हुन्छ। अब यता रूप तन्मात्रावाला तेज तत्त्व त्यसले रसतन्मात्रावाला जललाई गएर पुनः आवृत गर्दछ। अब जलमा विकार आयो, त्यसबाट गन्ध तन्मात्राको सृष्टि हुन्छ। गन्ध तन्मात्राबाट पृथ्वीको सृष्टि हुन्छ। सुन्दाखेरि अलिक जटिल जस्तो लाग्छ, परन्तु ध्यान दिएर सुन्ने हो भने सृष्टिका प्रक्रियालाई यहाँ सुन्दर ढङ्गबाट सम्झाउँदै हुनुहुन्छ पराशर महर्षिले, बुझ्न सकिन्छ। सामान्यतया सम्झने भने भूतादि अहंकार जो तामस अहंकार हो, सहयोगी छ यहाँ राजस अहंकार। त्यसकारणले उसले सगाएको तामस अहंकारबाट, जसको नाम भूतादि हो, त्यसबाट पहिले शब्द तन्मात्रा, शब्द तन्मात्राबाट आकाश, आकाशबाट स्पर्श तन्मात्रा, स्पर्श तन्मात्राबाट वायु, वायुबाट रूप तन्मात्रा, त्यसबाट तेज, तेजबाट रस तन्मात्रा, त्यसबाट जल, जलबाट गन्ध तन्मात्रा अनि उसबाट पृथ्वी। यसरी पञ्च तन्मात्रा र पञ्च महाभूतको सृष्टि हुन्छ। शब्द, स्पर्श, रूप, रस, गन्ध, यहाँ पाँच तन्मात्राको वर्णन भयो। त्यस्तै प्रकारले आकाश, वायु, तेज, जल अनि पृथ्वी, यी पाँच महाभूतको यहाँ सृष्टिको वर्णन भयो। यसरी हेर्दा पूर्व अवस्थालाई कारण र त्यहाँदेखि उत्तर अवस्थालाई बन्ने कार्य बनाउनेवाला कारण। त्यसकारणले पृथ्वी सबैभन्दा अन्तिमको कार्य हो, ऊ कसैको कारण बन्न सक्दैन। त्यसभन्दा पहिलेको गन्ध उसको कारण, ऊभन्दा पहिले भएको जल उसको कारण, त्योभन्दा पहिले भएको रस उसको कारण, यसरी यसरी कारण कारणतर्फ कार्यकारण भावलाई पनि दार्शनिकहरूले चिन्तन गर्नुभएको छ। यो भयो भूतादि अहंकारद्वारा भएको सृष्टिको प्रक्रिया, जहाँ राजस अहंकारले सघाएको छ। त्यस्तै प्रकारले सात्विक अहंकार, जसलाई वैकारिक अहंकार भनेर बताइयो, त्यहाँ पनि राजस अहंकारको सहयोग हुन्छ। त्यसबाट अब इन्द्रियादिको सृष्टि प्रारम्भ हुन्छ। इन्द्रियहरू 10 छन्, त्यसमा दुई समूह छन्। एक समूहलाई ज्ञानेन्द्रिय भनिन्छ, अर्को एक समूहलाई कर्मेन्द्रिय भनिन्छ। त्वक् चक्षुर्नासिका जिह्वा श्रोत्रमत्र च पञ्चमं शब्दादीनाम अवाप्त्यर्थं बुद्धियुक्तानि वै द्विज। हे मैत्रेय सुन्नुहोस्, श्रोत्रेन्द्रिय, चक्षुरेन्द्रिय, घ्राणेन्द्रिय, रसनेन्द्रिय, त्वगिन्द्रिय, यी 5 ज्ञानेन्द्रियहरू हुन्। यिनले विषय ग्रहण गर्दछन्, शब्द, स्पर्श, रूप, रस, गन्ध। जस्तो कि श्रोत्रेन्द्रियको विषय भनेको शब्द हो, उसले शब्दलाई ग्रहण गर्दछ। त्यस्तै प्रकारले चक्षुरेन्द्रियको विषय भनेको रूप हो, रूप ग्रहण गर्छ उसले। आँखाले हेर्छ व्यक्तिले, तर आँखो इन्द्रिय होइन, यो आँखाको यो कालो भागमा रहने एक तत्त्व हुन्छ। इन्द्रियम अतीन्द्रियम भनेर दर्शनशास्त्रले बताएका छन्। जुन इन्द्रियलाई इन्द्रियद्वारा देख्न सकिँदैन, ती सूक्ष्म तत्त्व। किनभने जो ज्ञानचक्षुहरू हुनुहुन्छ उहाँहरूले पनि आँखा त हेरे जस्तै लाग्दछ, तर त्यो उहाँहरूको आँखाले काम गरिरहेको हुँदैन। त्यसकारणले यो देखिने आँखो इन्द्रिय होइन, यो देखिने कान इन्द्रिय होइन, देखिने जिब्रो इन्द्रिय होइन, देखिने यो त्वक छाला इन्द्रिय होइन, देखिने नाक इन्द्रिय होइन, यहाँ रहने अत्यन्तै सूक्ष्म तत्त्वहरू इन्द्रियहरू हुन्। यिनीहरूले विषय ग्रहण गर्दछन्। कहिलेकाहीँ हाम्रो नाक जस्ताको तस्तै हुन्छ, तर गन्ध पटक्कै नथाहा पाइने हुन्छ। किन भन्दा त्यो इन्द्रियमा विकलता आयो। कान हुँदै हुन्छ, जो बधिर छन्, जसले सुन्न सक्दैनन्, उनीहरूको कान पनि हाम्रै जस्तो हुन्छ, तर सुन्दैनन्। किन? त्यस कारणले यो कान इन्द्रिय होइन, यो कान इन्द्रिय बस्ने ठाउँ मात्रै हो। जिब्रो छ, त्यो जिब्राले कहिलेकाहीँ स्वाद थाहा पाउँदैन। त्यस कारणले जिब्राको यो माथिल्लो भागमा जिह्वाग्रवर्ती भनेर बताइन्छ, मास्तिरपट्टि यो रसनेन्द्रिय हुन्छ, त्यसले रस थाहा पाउँछ, त्यो पनि अतीन्द्रिय हुन्छ। त्वगिन्द्रियले स्पर्श थाहा पाउँछ। कहिलेकाहीँ हाम्रा हातले गोडाले केही चिज छोयो भने थाहा पाउँदैन, निदाएको समयमा होस्, लाटिएको समयमा त्यो अङ्ग निदाउँछ, जसरी त्यसले स्पर्श गरेको थाहा पाउँदैन, चिमोड्दा पनि थाहा हुन्न। किन भन्दा त्यसबेला त्यहाँ त्वगिन्द्रियले काम गरिरहेको छैन। छाला त्वगिन्द्रिय होइन, छाला त्वगिन्द्रिय बस्ने ठाउँ मात्र हो। यसरी हामीले जान्नुपर्छ। यी 5 ज्ञानेन्द्रिय भए, चक्षुरेन्द्रिय, श्रोत्रेन्द्रिय, घ्राणेन्द्रिय, रसनेन्द्रिय, त्वगिन्द्रिय। यिनीहरूले शब्द, स्पर्श, रूप, रस, गन्ध यी आफ्ना आफ्ना विषयहरूलाई ग्रहण गर्दछन्। त्यस्तै प्रकारले 5 कर्मेन्द्रियहरू छन्। मैत्रेय सुन्नुहोस्, पायुपस्थौ करौ पादौ वाक्च मैत्रेय पञ्चमी विसर्ग शिल्पगत्युक्ति कर्म तेषां च कथ्यते। वाक, पाणी, पाद, पायु अनि उपस्थ, यी 5 कर्मेन्द्रिय। वाक भनेको यो वाणी, यो पनि एक इन्द्रिय हो। त्यस्तै प्रकारले पाद, पाद भनेको गोडा। त्यसै प्रकारले पाणी, पाणी भनेको हात, अनि पायु, पायु भनेको मलद्वार। यसै गरी उपस्थ, उपस्थ भनेको मूत्रद्वार। यी 5 कर्मेन्द्रिय हुन्। यसबाट काम बन्दछन्, कर्म बन्दछन्, त्यसकारणले कर्मेन्द्रिय भनेर बताइएको हो। जस्तो कि हातले के गर्छ, हातले कसैलाई केही बनाउनु पर्यो, केही दिनु पर्यो, केही रचना गर्नु पर्यो, यो सबै शिल्पको काम यो हातले गर्दछ। गोडाले हिँड्ने काम गर्दछ, यसको काम हो गति। त्यस्तै प्रकारले वाणीले बोल्ने काम गर्दछ, अनि मलद्वारले मल त्याग गर्ने काम गर्दछ। यसै गरी जो उपस्थेन्द्रिय हो, यसले सन्तान उत्पत्ति गर्ने काम अथवा रतिको आनन्द लिने काम गर्दछ। त्यसले विकार पनि त्याग गर्दछ, जसरी मूत्र विकार हो त्यसलाई पनि त्याग गर्दछ।
यी पाँच कार्यहरू गर्दछन् यी कर्मेन्द्रियले। पाँच ज्ञानेन्द्रिय भए, पाँच कर्मेन्द्रिय। त्यस्तै प्रकारले एउटा मन, मन विचित्रको हुन्छ। यो मन अत्यन्तै चञ्चल हुन्छ। यो मनकै साथमा बसेर यी इन्द्रियहरू काम गर्न सक्ने भएका हुन्छन्। जस्तो कि कुनै पनि बाह्य विषयलाई ग्रहण गर्नु पर्यो भने तीन अवस्था विशेष गरिकन हुन्छन्। आत्मा मनसा संयुज्यते, मनः इन्द्रियेण, इन्द्रियम अर्थेन। शास्त्रले बताउँछन् पहिले त यो आत्मतत्व मनका साथमा संयुक्त हुन्छ, जोडिन्छ। मनः इन्द्रियेण, मन इन्द्रियका साथमा संयुक्त हुन्छ। कुन इन्द्रिय हो? चक्षुरेन्द्रिय हो कि श्रोत्रेन्द्रिय हो कि घ्राणेन्द्रिय हो कि रसनेन्द्रिय हो कि त्वगिन्द्रिय हो कि कुन इन्द्रियमा गएर त्यो मन जोडिने हो, त्यहाँ गएर जोडिन्छ। अनि त्यो मन जोडिएको इन्द्रिय चाहिँ आफ्ना विषयमा जान्छ। शब्द ग्रहण गर्ने हो कि स्पर्श ग्रहण गर्ने हो कि रूप हो कि रस हो कि गन्ध हो। जस्तो कि यो रातो वस्त्र छ भनेर हामीले जान्नु पर्यो भने पहिले आत्मा र मन जोडिन्छ। इन्द्रिय चक्षुरिन्द्रिय त्यससँग जोडिएपछि यो चक्षुरिन्द्रिय गएर यो रातो रूपलाई ग्रहण गर्दछ उसले। त्यस पछाडि उसले मनलाई फिर्ता दिन्छ, मनले गएर आत्मालाई बताइदिन्छ। यति धेरै क्रिया भइसक्दा एउटा विषयको ज्ञान हुन्छ। रसनेन्द्रियले रस ग्रहण गर्दा पनि त्यस्तै हो, त्वगिन्द्रियले स्पर्श ग्रहण गर्दा पनि त्यस्तै हो, श्रवणेन्द्रियले शब्द ग्रहण गर्दा पनि त्यस्तै नै हो, घ्राणेन्द्रियले गन्ध ग्रहण गर्दा पनि त्यही नै हो। यसै गरी जान्नुपर्दछ। यो सबैको मूल जस्तो भएर यो मन रहन्छ। यसरी पाँच तन्मात्रा, पञ्चमहाभूत, अनि यसै गरी महत्तत्व अहङ्कार, यता आएर पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, मन, यी तमाम तत्त्वहरूको सृष्टि भयो। तर यी अलग अलग रहिरहे, यी एक आपसमा मिलेका छैनन्। नाना वीर्याः पृथक भूतास्ततस्ते संहतिं बिना नाशक्नुवन् प्रजा स्रष्टुम असमागम्य कृत्स्नसः। यी सबलाई एकै ठाउँ नमिलाउँदासम्म यिनीहरूको कुनै प्रकारको शक्तिको उद्भव भएन, अलग अलग रहिरहे। त्यस समयमा भगवानले यसो विचार गर्नुभयो, अब सृष्टि बढाउनु छ। भगवान त सङ्कल्पले नै अगाडि काम गर्नुहुन्छ। यी सबलाई मिलाउनु पर्यो भनेर भगवानले आफ्नो चैतन्य शक्तिद्वारा सबैको अधिष्ठाता बनेर भगवान स्वयं विशेष रूपले प्रवेश गर्नुहुन्छ। यद्यपि भगवान सबैका अन्तर्यामी हुँदै हुनुहुन्छ, तर पनि भगवानको सङ्कल्प त्यसबेला त्यस्तो बन्छ। यी सबै तत्त्वहरू एक आपसमा मिल्दछन्। यी मिल्दा मिल्दै विशाल एक अण्डका रूपले परिणत हुन्छ। अण्डम उत्पादयन्ति ते, अण्डको रूप भयो। अब त जसरी एउटा जलमा माथिबाट वर्षा भयो भने त्यहाँ पानीको फोको उठ्दछ, माथि देखिन्छ पानी माथि त्यो फोको, तर त्यो पानीभन्दा कति पनि फरक हुँदैन त्यो फोको जसरी। त्यस्तै प्रकारले यो विशाल जलराशिमा त्यो ब्रह्माण्ड जलको बुँद जस्तो बनेर बसेको छ माथि, धेरै समयसम्म बसिरह्यो। तत्क्रमेण विवृद्धं सज्जलबुद्बुदवत् समम, त्यो बिस्तारै बिस्तारै त्यो अण्ड बढ्दै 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 पनि गइरहेको छ। हो, विशाल त्यो ब्रह्माण्ड तयार भयो। यो भगवान नारायणको साक्षात प्राकृत स्वरूप हो। यो प्राकृतम ब्रह्मरूपस्य विष्णोः स्थानम अनुत्तमम, हिरण्यगर्भ भनेर पनि बताइन्छ। जो भगवानको एक विशेष स्थिति हो, जसलाई चतुर्मुखी ब्रह्माको संज्ञा दिइन्छ, जसका अन्तर्यामी भएर भगवान हुनुहुन्छ। बाहिर यी तत्त्वहरूको परिणामका रूपले ब्रह्माजीको शरीर देखिएको छ। भगवान अन्तर्यामी हुनुहुन्छ, त्यस्तो विशाल स्वरूपले भगवान रहनुभएको छ। त्यहाँ त सारा जगत टिकेको छ, जगतका पति भगवान हुनुहुन्छ। हिरण्यगर्भ शरीरद्वारा भगवान स्वयं त्यहाँ रहनुभएको छ। अब त्यही अण्डमा अनेक प्रकारको सृष्टि प्रारम्भ भयो। त्यहाँ पर्वत, द्वीप, समुद्र, ज्योतिर्गणहरूको सृष्टि भएको छ। ठुला ठुला पर्वतहरू तयार भएका छन्। अनेक प्रकारका प्राणीहरूको सृष्टि भएको छ। कोही जरायु छन्, कोही उद्भिज छन्, कोही अनेक प्रकारका छन्, कोही तेर्सो हिँड्ने, कोही ठाडो आहार सञ्चार गर्ने। यस प्रकारका सृष्टिहरू सदैवासुर मानुषः, देवता असुर, मनुष्य इत्यादिको सृष्टि प्रारम्भ हुन लागिरहेको छ। जस्तो कि एउटा अण्ड छ, त्यो अण्डका बाहिरपट्टि अनेक खोल लगाइएको छ भने, आवरण लगाइएको छ भने त्यो पनि त्यही आकारमा देखिन्छ, जस्तो छ त्यो त्यस्तै। यो ब्रह्माण्ड पनि एउटा त्यस्तो अण्डाकृतिमा छ। यसका मास्तिरपट्टि 7 आवरणहरू छन्। यदण्डमण्डान्तर गोचरं च यद दशोत्तराण्यावरणानि यानि च। यी एक एक आवरणहरू पनि भित्रको आवरणभन्दा अर्को बाहिरको 10 गुणा ज्यादा परिधि भएको छ, त्योभन्दा अर्को 10 गुणा ज्यादाको, त्योभन्दा अर्को अझै 10 गुणा ज्यादाको, त्योभन्दा अझै 10 गुणा ज्यादाको। जस्तो कि अण्डकटाह नाम गरेको एक कडा पदार्थले यो ब्रह्माण्डलाई यसरी संरचना गरेको छ, बनेको छ यो। त्यसमाथि पहिले जलको आवरण, त्यो जल जति छ त्यो जलको 10 गुणा ज्यादा तेजको आवरण छ, त्योभन्दा मास्तिरपट्टि वरिपरिबाट घेरेको छ त्यसले। त्यो तेजको आवरणभन्दा 10 गुणा ज्यादा वायुको आवरण, वायुको आवरणभन्दा 10 गुणा ज्यादा आकाशको आवरण, त्यो आकाशको आवरणभन्दा पनि 10 गुणा ज्यादा अहङ्कार नाम गरेको तत्त्वको आवरण, त्यसको पनि 10 गुणा ज्यादा महत्त्वको आवरण, त्यसको पनि 10 गुणा ज्यादा मूल प्रकृतिको आवरण। यो ब्रह्माण्ड त कहाँ हो कहाँ भित्र लुके जस्तो लाग्दछ। जसरी नारिकेल फलस्यान्तर बीजम बाह्य दलैरिव, उदाहरण दिनुहुन्छ नरिवल। नरिवलको फल खोज्नका लागि कति प्रयास गर्नुपर्दछ, त्यो फलभित्रको अझै जल खोज्नु पर्यो भने कति प्रयास गर्नुपर्छ। बाहिर एउटा कठोर काठले घेरेको छ, अनि त्यस पछाडि फेरि एक प्रकारको धर्सा धर्सा भएका त्यो झुस जस्तो पदार्थले घेरेको छ, त्यसलाई फेरि निकाल्यो। त्यस पछाडि फेरि कठोर काठ आइलाग्दछ, त्यो पनि तोड्यो। त्यस पछाडि मात्रै त्यो फल निस्कन्छ। अब फलभित्रको पनि जल खोज्ने हो, त्यो सारतम चिज खोज्ने हो भने त त्यहाँभन्दा पनि भित्र प्रवेश गर्नुपर्दछ। जसरी यस्तै प्रकारले मानौ 7 आवरणहरू लागेका छन्, माथिबाट अण्डकटाहा जस्तो कडा पदार्थ, त्यसका भित्र यो ब्रह्माण्डमा अनेक प्रकारका सृष्टि संरचनाहरू तयार भएर रहेका छन्। भगवानले रजोगुणलाई स्वीकार गरेर ब्रह्माका अन्तर्यामी बनेर सृष्टि कार्यलाई अगाडि बढाइबक्सन्छ। जुसन रजोगुणम तत्र स्वयं विश्वेश्वरो हरिः, स्वयं भगवान नारायण नै कार्य गर्नेवाला हुनुहुन्छ ब्रह्माद्वारा। जस्तो कि कोही मालिक छ अनि उसका धेरै सेवक छन् भने त्यो मालिक कहिल्यै पनि खेतमा गएर काम गर्दैन। पचासौँजना नोकरहरू सेवकहरू काम गरिराखेका छन्। कोही व्यक्ति त्यही बाटो भएर आउँदैछन्, खेतको बाटो भएर, यो कसको खेत हो, कसको काम हो, यो कसले खेती लगाएको हो भन्ने भने त्यो मालिकको नाम लिइदिन्छन्। रामबहादुर साहुको हो यो, उहाँले लगाउनु भएको खेती भनेर भनिदिन्छन्। न त रामबहादुर साहु खेतमा पुगेका छन्, न उनले जोतेका छन्, न खनेका छन्, न केही काम गरेका छन्, तर हुन्छ कसको? रामबहादुरको जसरी। त्यस्तै प्रकारले भगवान ब्रह्माद्वारा अगाडिका सृष्टिहरू गराउनुहुन्छ। त्यो सृष्टि कसको? भगवानकै सृष्टि हो। यदि ब्रह्माद्वारा गरिएको सृष्टि अलग, रुद्रद्वारा गरिएको संहार अलग र भगवानले गर्ने पालन अलग हुने हो भने यहाँनिर जो जगतको एकमात्र कारण भगवान हुनुहुन्छ भनेर भन्ने त्यस्ता श्रुतिहरूका वाक्यहरू सबै निरर्थक हुन्छन्। श्रुतिले त त्यही नै बताउनु भएको छ, केवल भगवान एकमात्र ब्रह्म हुनुहुन्छ, उहाँ नै जगतका कारण हुनुहुन्छ। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त्य विसंविशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्मेति। जुन परब्रह्म परमात्माबाट यो सारा चराचर जगतको सृष्टि भयो, जसका कृपाले यो पालित छ अनि जहाँ गएर यो लीन हुन्छ उहाँ नै ब्रह्म हुनुहुन्छ, उहाँलाई नै जान्न प्रयास गर भनेर वेद पुरुषले आज्ञा गर्नुभएको छ। त्यसकारणले कारण केवल भगवान मात्रै, जो सच्चिदानन्द घन हुनुहुन्छ, चिदचिद विशिष्ट हुनुहुन्छ, त्यस्ता भगवान नै स्वयं कारण हुनुहुन्छ। भगवान ब्रह्माका शरीरका भित्र बसेर ब्रह्मान्तर्यामी बनेर सद्वारक सृष्टि गराउनुहुन्छ। त्यसै गरी रुद्रका अन्तर्यामी बनेर संहार गराउनुहुन्छ, तर कार्य भने त्यो भगवानकै हो, यसरी जान्नुपर्दछ। बताउनुहुन्छ, हे मैत्रेय सुन्नुहोस्, सृष्टम च पात्यनुयुगम यावत् कल्प विकल्पना सत्वभृत भगवान विष्णु अप्रमेय पराक्रमः सृष्टं च पाति अनियुगम। जतिलाई सृष्टि गर्नुभएको छ ती सबैको पालन पनि भगवान स्वयं गर्नुहुन्छ। प्रत्येक युगमा आएर जस्तो जस्तो आवश्यकता रहन्छ सत्वगुणलाई स्वीकार गरेर भगवान स्वयं विष्णु रूपले पालन गर्नुहुन्छ। ब्रह्माका अन्तर्यामी भन्दा भगवान रजोगुणलाई स्वीकार गरेर बन्नुभयो। रुद्रका अन्तर्यामी भन्दा भगवान तमोगुणलाई स्वीकार गरेर बन्नुभएको छ। तमोद्रेकी च कल्पान्ते रुद्ररूपी जनार्दनः। शरीर रुद्रको छ तर अन्तर्यामी भगवान सर्वेश्वर नारायण हुनुहुन्छ। त्यसकारणले रुद्र शरीरद्वारा भएका सम्पूर्ण संहार कर्महरू जो तमोगुण प्रधान कर्महरू हुन् त्यो सबै पनि भगवानले नै गरेको ठहर्दछ। भगवान जगत बनाउने, जगतलाई भक्षण गर्ने अथवा जगतलाई समेट्ने पनि भगवान हुनुहुन्छ। उपनिषदले बताउनु भएको छ यथोर्ण नाभि सृजते गृह्णते च। जसरी एउटा माकुरो हुन्छ नि, माकुरोले के गर्छ, आफ्नै मुखबाट जाललाई विस्तार गर्दै गर्दै लिएर जान्छ। जाल विस्तार भयो, त्यो जालोभित्र आफै बसेर खेल्छ। जब उसलाई समेट्ने इच्छा आयो फेरि त्यो जाल आफै खान्छ र आफै भित्र लुकाउँछ। जसरी यसै गरी जगत बनाउने, जगतमा लीला गर्ने र जगतलाई समेट्ने भगवान हुनुहुन्छ माकुरो जस्तो भनेर बताएका छन् उपनिषदहरूले। भगवान यो संहार कार्य सम्पन्न गरेपछि प्रलयका समयमा सारा जगतलाई आफूमा समेट्दै समेट्दै ब्रह्माजी स्वयं भगवान नारायणमा गएर शयन गर्नुहुन्छ। नागपर्यङ्क शयने सेते च परमेश्वरः। भगवान सर्वेश्वर नारायण जलमा शयन गरिबक्सेको छ, त्यहाँ गएर ब्रह्माजी पनि शयन गर्नुहुन्छ। उहाँका कार्यहरू सबै रातभरसम्म विश्रान्ति प्राप्त गर्दछन्। फेरि दिन हुन्छ ब्रह्माजीको, प्रातःकाल उठ्नुहुन्छ, भगवानको आज्ञा अनुसार फेरि सृष्टि कार्यलाई प्रारम्भ गर्नुहुन्छ। सद्वारक र अद्वारक दुई प्रकारका सृष्टि, जसलाई समष्टि सृष्टि र व्यष्टि सृष्टि भनेर बताइन्छ। अद्वारक सृष्टि भनेको भगवान स्वयंले ब्रह्माजीको सृष्टि गरुन्जेलसम्मको कार्य आफै गरिबक्सन्छ। जस्तो अव्यक्तबाट महत, महतबाट अहङ्कार, इन्द्रियहरू, पञ्चमहाभूतहरू, यी तमाम ब्रह्माण्डको सृष्टिसम्मको कार्य भगवान स्वयं गर्नुहुन्छ। यो हो भगवानको अद्वारक सृष्टि। यसैलाई समष्टि सृष्टि भनेर बताइन्छ। त्यस पछाडि ब्रह्माजीको सृष्टि हुन्छ, ब्रह्माजीलाई आज्ञा भगवानले प्रदान गर्नुहुन्छ, अब अगाडिको सृष्टि गर्नुहोस् भनेर। त्यसै गरी सृष्टि विषयको ज्ञान पनि भगवानले प्रदान गर्नुहुन्छ। ब्रह्माजीद्वारा गरिएको सृष्टि पनि भगवानले नै गरेको हो, तर त्यो सद्वारक सृष्टि ब्रह्माजीद्वारा गरिएको हुनाले सद्वारक सृष्टि। त्यस्तै प्रकारले संहार पनि भगवानले महाप्रलयका समयमा स्वयं सङ्कर्षण स्वरूपद्वारा गर्नुहुन्छ, तर प्राकृत प्रलयका समयमा भगवानले रुद्र रूपद्वारा गराउनुहुन्छ। त्यसकारणले रुद्रान्तर्यामी भएर भगवानले गर्नुभएको कार्य स्वयं रुद्रले गर्दै हुनुहुन्छ, तर पनि त्यो भगवानकै कार्य हुन्छ। यसरी जान्नुपर्छ। भगवानले आफूले स्वयं गर्ने सृष्टि अनि देवताबाट हुने सृष्टि, आफूले स्वयं गर्ने संहार अनि रुद्र देवताबाट गर्ने संहार, यी सबै भगवानकै कार्य हुन् भनेर जान्नुपर्दछ। भगवान नै कर्ता हुनुहुन्छ, भर्ता हुनुहुन्छ अनि संहर्ता पनि भगवान नै हुनुहुन्छ। सैव सृज्य स च सर्गकर्ता सैव पात्यति च पाल्यते च। ब्रह्माद्यवस्था विरशेष मूर्तिर्विष्णुर्वरिष्ठो वरदो वरेण्यः। भगवान नै सृष्टि गरिने पदार्थ पनि स्वयं हुनुहुन्छ। अघि भने झैँ उपादान कारण स च सर्गकर्ता, सृष्टि गर्नेवाला पनि भगवान नै हुनुहुन्छ। भगवान नै पालन गर्नुहुन्छ, भगवान नै पालित हुनुभएको छ, किन यो जगत नै भगवानको स्वरूप हो। ब्रह्मा आदि गरेका अवस्थाहरू पनि भगवानका यी शरीरका अवस्था विशेष हुन्। भगवान स्वयं अविनाशी हुनुहुन्छ, विष्णु हुनुहुन्छ, वरिष्ठ सबैभन्दा श्रेष्ठ देवता हुनुहुन्छ। वरदः वरेण्यः, अत्यन्तै उत्कृष्ट वरदान दिनेवाला हुनुहुन्छ। यहाँ वरदः यो शब्दबाटै जान्नुपर्छ कि ब्रह्मादि देवताहरूलाई पनि वरदान दिएर तत्तत् कार्यमा समर्थ गराइबक्सन्छ। त्यस कारणले देवतालाई वरदान दिने भएको हुनाले भगवानलाई यहाँ वरदः, त्यसैले भगवान वरेण्यः श्रेष्ठ हुनुहुन्छ। शास्त्रले बताउँछन् सम्पूर्ण लोकपाल दिक्पालहरू भगवानका आज्ञा अनुसार भगवानले देखाएका मार्गमा चल्दछन्, र त्यसै गरी भगवानको सेवा सम्पन्न गर्छन्। ब्रह्माजीले गर्नुभएको सृष्टि पनि भगवानकै कैङ्कर्य हो, सेवा हो। रुद्रले गर्नुभएको संहार यो पनि भगवानकै सेवा हो। अरू पनि लोकपाल दिक्पालहरूले गरेका सेवाहरू सबै भगवानका हुन्। तदा दर्शित पन्थानौ सृष्टि संहार कारकौ। भगवानले जुन मार्ग देखाउनु भएको छ सृष्टिको अनि संहारको, त्यसै अनुसार देवताहरूले कार्य गर्नुहुन्छ। भगवानले गीतामा पनि यही कुरा बताउनु भएको छ। मयैवैते नियता पूर्वमेव निमित्तमात्रं भव सव्यसाचिन। अर्जुनजी अत्यन्तै डराउनु भएको थियो, आफ्ना भाइ बन्धु पिता साला मामा गुरु ससुरा यहाँहरूलाई कसरी मार्ने होला। त्यस समय भगवानले भन्नुभयो कि सबैलाई मैले पहिल्यै मारिसकेको छु, तिमी त केवल निमित्त मात्र बन, तिमीलाई कुनै प्रकारको दोष रहने छैन। त्यसकारणले संहार गर्ने पनि भगवान, पालन गर्ने पनि भगवान स्वयं हुनुहुन्छ। वेदान्तले पनि यही बताउनु भएको छ कि जब नाभिबाट कमल, कमलका अग्रभागमा ब्रह्माजीको सृष्टि भयो, सृष्टि भइसकेपछि स्वयं भगवान नारायणले ब्रह्मालाई सृष्टि विषयको ज्ञान प्रदान गर्नुभयो, वेद प्रदान गर्नुभयो। वेद भनेको ज्ञान हो। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। भगवान मुमुक्षुहरूका शरण हुनुहुन्छ, रक्षक हुनुहुन्छ। त्यसकारणले मुमुक्षुजनले भगवानकै आश्रयमा बस्दछन्, भगवानकै भजन गर्दछन्। उहाँले के गर्नुभयो? यो ब्रह्माणं विदधाति पूर्वं, ब्रह्मालाई सृष्टि गर्नुभयो, अनि यो वै वेदांश्च प्रहिणोति तस्मै, ब्रह्मालाई सम्पूर्ण वेद प्रदान गर्नुभयो, ज्ञान प्रदान गर्नुभयो, जति आवश्यकता थियो सृष्टि विषयको ज्ञान प्रदान गर्नुभयो। त्यस्ता आत्मबुद्धिलाई प्रकाश गर्ने, मन र बुद्धिका प्रकाशक मुमुक्षुहरूका शरण हुनुभएका भगवानलाई वन्दना। त्यस्ता भगवान नै जगतका एकमात्र कारण हुनुहुन्छ भनेर समष्टि सृष्टिको मूल मर्मलाई आज पराशर महर्षिले मैत्रेय ऋषिका सन्निधिमा उपदेश गर्नुभयो। समय भइसकेको हुनाले आजको कथालाई यहीँ नै विश्राम गरौँ। जय श्रीमन्नारायण।
यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन